नमस्कार, म कमल न्यौपाने, मौलिक जरोकिलो पार्टी केन्द्रीय सदस्य। आज म जुन निर्वाचन आयोगले पछिल्लो क्रममा जुन अलि चिन्ताजनक रहेको कुरा, जुन राज्यले चाहिँ राष्ट्रिय मान्यता प्राप्त नभइसकेका दलहरूलाई जुन तिनीहरूले निर्वाचन आयोगमा दल दर्ता गर्दा पाएको प्राप्त गरेको चुनाव चिन्ह प्रयोग गर्न नदिने भन्ने सम्बन्धमा जुन गतिविधि थियो, त्यो सम्बन्धमा चाहिँ हामीले गरेका गतिविधिहरूले सफलता पाएको सम्बन्धमा म केही कुराहरू राख्न गइरहेको छु। जुन निर्वाचन आयोगले राष्ट्रिय मान्यता प्राप्त भएकालाई चाहिँ चुनाव चिन्ह आफ्नै दिने, जुन चाहिँ निर्वाचन आयोगमा दल दर्ता गर्दा प्राप्त गरेका थिए त्यही चुनाव चिन्ह दिने र अनि राष्ट्रिय मान्यता प्राप्त नभइसकेकालाई चाहिँ चुनाव चिन्ह चाहिँ दल दर्ता हुँदाखेरिको चुनाव चिन्ह नदिएर अर्कै चुनाव चिन्ह दिने, त्यो पनि अन्तिम आवरमा, चुनावको अन्तिम आवर भनेको लगभग 7 दिन 10 दिन हुँदाखेरि नगरपालिका गाउँपालिकातर्फ उम्मेदवारीहरूलाई एउटा चुनाव चिन्ह अनि वडा स्तरमा उठ्ने 5 जनाको लागि फेरि फरक फरक चुनाव चिन्हहरू दिने सम्बन्ध व्यवस्थाको लागि चाहिँ जुन प्रावधान ल्याएको थियो, त्यो सम्बन्धमा चाहिँ मौलिक जरोकिलो पार्टीको तर्फबाट मैले समन्वय गरेर विभिन्न अरू अरू राष्ट्रियता मान्यता प्राप्त नभइसकेका 73वटा राजनीतिक दलहरू रहेका थिए। त्यसमध्येमा 37 दलहरू संयुक्त रूपमा चुनाव चिन्ह सङ्घर्ष समितिद्वारा हामीले संयुक्त रूपमा कार्यक्रम गऱ्यौँ। विभिन्न कहिले मानव अधिकार आयोगमा गएर प्रेस विज्ञप्ति बुझाउने, कहिले निर्वाचन आयोगमा प्रेस विज्ञप्ति बुझाउने र कहिले चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर हामीले चाहिँ विरोधका कार्यक्रमहरू गर्ने, सडकमा विरोधका कार्यक्रमहरू गर्ने, सामाजिक सञ्जालमा यो व्यवस्था खारेज गरियोस् भन्ने हिसाबले चाहिँ हामीले संयुक्त रूपमा विरोध कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै गरी हामीले अन्तिम आवरमा चाहिँ रिपोर्टर्स क्लबमा संयुक्त रूपमा 37 दलहरूको चाहिँ हामीले पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछिको केही समयमै हामीलाई अस्ति मात्र जुन निर्वाचन आयोगले राष्ट्रियता मान्यता प्राप्त नभइसकेका दललाई चाहिँ सम्बोधन गर्दै त्यो व्यवस्थालाई चाहिँ यदि दल दर्ता निर्वाचन आयोगमा दल दर्ता भएका र ती दलहरूको यदि चाहिँ जिल्ला सङ्गठन मजबुत छ, जिल्ला सङ्गठनको प्रक्रिया पुगेको छ भने तुरुन्त यही चैत 6 गतेभित्रमा आफ्नो जिल्ला कार्य समिति पेश गरेर गर्न सक्यो भने चाहिँ जुन ती राष्ट्रियता मान्यता प्राप्त नभएका दलहरूले पनि आफ्नै चुनाव दल दर्ता गर्दाखेरि पाएको चुनाव चिन्ह प्राप्त गर्न पाउनेछन् भन्ने व्यवस्था जुन आयो, त्यसको लागि चाहिँ म यहीँबाट निर्वाचन आयोगलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन मौलिक जरोकिलो पार्टीको तर्फबाट मैले नेतृत्व गरेर सबै दलहरूको संयुक्त रूपमा चाहिँ जुन विरोधका कार्यक्रमहरू गरेर गरिसकेपछि हामीले चाहिँ यो आफ्नो मागलाई सम्बोधन भएको पक्षमा निकै सराहनीय कुरा पनि रह्यो। जुन निर्वाचन आयोगले जस्तै अन्य पार्टीहरूले जुन 6वटा दल चाहिँ राजनीतिक दलहरूले चाहिँ राष्ट्रिय मान्यता प्राप्त गरेका र अरूले चाहिँ दल दर्ता भएका तर राष्ट्रिय मान्यता प्राप्त नगरेका तर स्थानीय चुनावमा पनि स्वतन्त्र रूपमा चाहिँ उनीहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था थियो, जुन अलोकतान्त्रिक पद्धति थियो, त्यो सम्बन्धमा जे होस् अहिले जुन किसिमले सम्बोधन भएको छ त्यसको लागि चाहिँ मौलिक जरोकिलो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट निर्वाचन आयोगलाई विशेष धन्यवाद दिँदै हामीले अब स्थानीय चुनावमा चाहिँ जुन 73वटा दलले आफ्नो जिल्ला सङ्गठनहरू क्रियाशील रहेका जुन पार्टीहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो स्थानीय निकायमा, आफ्ना जिल्लामा र राष्ट्रमा आफ्नै चुनाव चिन्ह पाउने भएको कुरामा एकदम खुसी व्यक्त गर्दै म अन्तिममा पनि फेरि पनि निर्वाचन आयोगलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।